10 लाख डुवर्सेली नेपाली भाषीहरूका प्रतिनिधि संस्था डुवर्स नेपाली साहित्य विकास समिति-द्वारा प्रतिवर्ष प्रदान गरिने 4 सर्वोच्च पुरस्कारको घोषणा भएको छ। हिजो वीरपाडा स्थित चन्द्रवीर प्रधान स्मृति पुस्तकालयमा बसेको बैठकले साहित्यमा चन्द्रवीर प्रधान स्मृति पुरस्कार बाग्राकोटका सुपरिचित लेखक गोपालसिंह विश्वलाई प्रदान गर्ने घोषणा गरेको छ। साथै शैक्षिक सेवामा गौरबंग विश्वविद्यालयका प्राध्यापक डाक्टर शान्ति छेत्रीलाई कितापसिंह राई स्मृति पुरस्कार अलङ्कृत गरिनेछ। साङ्गीतिक योगदानका लागि बीबी दर्नाल स्मृति पुरस्कार सुप्रसिद्ध गायक इन्द्रजीत मिजारलाई, साथै सामाजिक सेवामा हैकमसिंह राई स्मृति पुरस्कार यस वर्ष डुवर्सका सक्रिय सामाजिक कार्यकर्ता अनिल थापालाई प्रदान गर्ने महत्व गरेको छ। यो आगामी 30 जनवरी वीरपाडामा आयोजन हुने विराट कार्यक्रमबीच प्रदान गरिनेछ। हिजो आयोजित बैठकले विकास समितिको शिक्षा, सांस्कृतिक, प्रकाशन र मिडिया उपसमिति पनि गठन गरेको छ। शिक्षा उपसमितिका संयोजकको रूपमा बाग्राकोट उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक सागर शर्मालाई चयन गरेको छ। यसै गरेर सांस्कृतिक प्रकोष्ठ वा उपसमितिका संयोजकको रूपमा अजय खड्कालाई, प्रकाशन उपसमितिका संयोजकको रूपमा अबिर खालिङलाई चयन गरेको छ। अब समितिले साहित्यिक कार्यक्रमका साथसाथमा अब प्रकाशनलाई तीव्रता दिने, सांस्कृतिक उत्सव र प्रतियोगिता अनि पुस्तक मेलाको आयोजन गर्ने, विद्यार्थीमुखी कार्यक्रमलाई तीव्रता दिने अनि शिक्षा सेमिनारहरूको आयोजना गर्ने लगायत सर्वतोमुखी कार्यक्रमलाई प्राथमिकता दिँदै अब डुवर्सका सबैलाई जोड्ने अभियान चाल्ने निर्णय गरेको छ।
आज विशेष गरेर वीरपाडा स्थित चन्द्रवीर प्रधान स्मृति पुस्तकालयमा डुवर्स नेपाली विकास समितिको केन्द्रीय समितिको बैठक भयो र यो बैठकमा चाहिँ विशेष गरेर हामीले वर्षेनी दिँदै आएको पुरस्कार अलङ्करणको लागि आजको सभाले निम्नलिखित व्यक्तिहरूलाई हामीले पुरस्कार दिने घोषणा गरेका छौँ। चन्द्रवीर प्रधान स्मृति पुरस्कार यसपालि हामी प्रसिद्ध साहित्यकार श्री गोपालसिंह विश्व बाग्राकोटलाई हामी प्रदान गर्दैछौँ र कितापसिंह राई स्मृति पुरस्कार हामी शान्ति छेत्री उपकुलपति गौडबङ्ग विश्वविद्यालय मालदा उहाँलाई हामी प्रदान गर्न गइरहेका छौँ। र त्यसरी नै बीबी दर्नाल स्मृति पुरस्कार प्रसिद्ध सिने गायक श्री इन्द्रजीत मिजारलाई हामी दिन गइरहेका छौँ र हैकमसिंह राई स्मृति पुरस्कार यो चाहिँ हो समाजसेवामा हामी अनिल थापा बीच कमानलाई हामी यो प्रदान गर्दैछौँ। र यो कार्यक्रम चाहिँ हामी 30 जनवरी 2022 वीरपाडा उच्चतर विद्यालयको प्रेक्षागृहमा हामी यो कार्यक्रम गर्नेछौँ।
आज यो हाम्रो नयाँ कमिटी गठन भएपछि पहिलोचोटि चाहिँ हामी पूर्ण बैठक बसेको छ र यो सविस्तार आज बैठकमा सबै विषयमा चर्चा परिचर्चा भयो र विकास समिति को जुन काम र गतिविधि छ त्यसले एउटा अपेक्षा निर्माण गरेको छ समाजमा र यति व्यापक क्षेत्र छ डुवर्सको यो क्षेत्रलाई समेट्नु हामी चुनौती पनि छ धेरै, तर पनि हामीले के सोचेको छौँ भने हाम्रो जुन नेपाली मातृभाषामा शिक्षाको जुन कुराहरू छ र अरू जुन सांस्कृतिक पक्षहरू छ त्यसलाई उत्थान र विकास गर्नुको निम्ति चाहिँ हामीले त्यसको प्रकोष्ठहरू बनाउने, त्यसको शाखा मतलब एउटा सेलहरू बनाएर चाहिँ हामीले त्यसलाई अझै गति दिने, गतिवर्धन बनाउने भन्ने हामीले निर्णय गरेका छौँ। र आज शिक्षा प्रकोष्ठ र सांस्कृतिक प्रकोष्ठ पनि हामीले खोलेका छौँ। आज त्यसको संयोजकहरू पनि हामीले चयन गरेका छौँ। शिक्षा प्रकोष्ठमा सागर शर्मा हुनुहुन्छ, जो बाग्राकोट उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक हुनुहुन्छ र सांस्कृतिक प्रकोष्ठमा संयोजक हुनुहुन्छ अजय खड्का, जो प्रसिद्ध पत्रकार, सांस्कृतिक कर्मी, लेखक हुनुहुन्छ। र हामी अहिले आज हामीले जुन निर्णय गऱ्यौँ एउटा डेमोक्रेटिक उसमा विभिन्न प्रकारले छलफल गरेर खास गरी युवा पुस्तालाई कसरी सङ्गठनमा जोड्ने, कसरी अब नयाँ पुस्तालाई साहित्यमा, सामाजिक गतिविधिमा, समाजप्रति उत्तरदायी बनाउने र समाजको एउटा असल नागरिकको रूपमा चाहिँ उनीहरूको पहिचान र उनीहरूको प्रतिभालाई कसरी हामीले पनि विकास गरेर लिएर जाने भन्ने बारेमा चाहिँ व्यापक छलफल भएको छ।
सभाको दोस्रो विषय नै थियो कि डुवर्स नेपाली साहित्य विकास समितिले प्रकाशन गर्दै आएको अवलोकन पत्रिकाको प्रकाशन सन्दर्भमा र यो कोरोना कालले गर्दाखेरि यसको बिक्री वितरणमा बाधा हुन्छ भनेर हामीले 2 वर्षदेखि यसलाई प्रकाशन गरिरहेका थिएनौँ र यो अहिले प्रकाशनको सङ्घारमा छ। यो अवलोकनलाई चाहिँ अब हामीले सर्वभारतीय कथा विशेषाङ्क भनेर निकाल्न लागेका छौँ र यो पुस्तकको रूपमा प्रकाशन हुनेछ र यसमा चाहिँ भारतभरि बाट कथा लेख्ने हाम्रा प्रतिनिधि कथाकारहरू जो जीवित रहेका छन् र जसका अप्रकाशित कथाहरूलाई एकमुष्ट गरेर प्रकाशित गरिनेछ र यो अब के काम बाँकी रहेको हुनाले गर्दाखेरि यो मार्च महिनासम्ममा यो प्रकाशन हुनेछ र साथसाथै डुवर्सभरि रहेका जति पनि अब कवितामा, कथामा अथवा साहित्य क्षेत्रमा भाषालाई माया गर्ने युवा पिँढी छन्, तिनीहरूलाई जागरुकता ल्याउनको निम्ति, तिनीहरूको कलमलाई अझ धेर ऊर्जा प्रदान गर्नको निम्ति चाहिँ हामीले आगामी दिनहरूमा कवि गोष्ठी गर्ने योजना गरेका छौँ र त्यसलाई अब हामीले अहिले मिति घोषणा गरिहालेका चाहिँ छैनौँ र यसरी डुवर्स नेपाली साहित्य विकास समितिले चाहिँ डुवर्समा साहित्यिक गतिविधि अघि बढाउने एउटा योजना लिएको छ।